दर्शकवृन्द, यही पौष 26 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र कारसाङले आजबाट बक्स अफिसमा नवौं दिन पार गर्दैछ। आज नवौं दिन यो फिल्मको अकुपेन्सी अनि आज नवौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। एम शेर्पाको निर्देशनमा तयार भएको चलचित्र कारसाङ यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा दयाहाङ राई, सिर्जना निङलेखु, जितु नेपाल, दिया मास्के लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाइरहेको छ। शेर्पा जातिको कला संस्कृतिमा आधारित यो फिल्मलाई दर्शकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले बक्स अफिसमा भने त्यति राम्रो कलेक्सन गर्न सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट 6 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। निर्माण टिमका अनुसार यो फिल्मले छैटौं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन् र यो फिल्मले पहिलो हप्ता पार गरिसक्दासम्म 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा नवौं दिन पार गर्दैछ र आज नवौं दिनमा यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। यो फिल्मको पोजिटिभ वर्ड अफ माउथ आउँदा आउँदै पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको एकदमै आशा गरिएको थियो, तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यति कलेक्सन गर्न सकिरहेको छैन। तर आज नवौं दिन यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा जम्प देखिने देखिएको छ। आज शनिबार 7 दिन बिदा भएका कारण यो फिल्म हेर्न आउने दर्शकहरूको संख्या राम्रै देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतसम्मको देखिएको छ भने दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 प्रतिशतसम्मको देखिने देखिएको छ। यसै कारण आज नवौं दिन चलचित्र कारसाङले बक्स अफिसमा लगभग 8 देखि 12 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र कारसाङ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।